सिताङ ब्रिज देखिराख्नु भएको छ। यो देखि यहाँ देखाउँ तपाईँहरूलाई दोस्रो विश्वयुद्धमा बर्माको सिताङ।
एकदम परेड खेल्ने जो ड्रेस हुन्छ त्यो ड्रेसमा मेडल सेडल लगाएर यहाँ 11 बजे रिहर्सल हुन्छ।
वाह, यस्तो राम्रो बनाइसक्नु भएको छ। र सिताङ ब्रिजमा
चाहिँ विशेष चाहिँ अब हामीले भरसक कोसिस गरेछौँ उहाँलाई आइदिनुहोस् भनेर।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो वेलकमको ब्यानर देखाउँदै, यो सुन्दर बाटो देखाउँदै अहिले चाहिँ म जाँदैछु श्रम संस्कृति पार्क। र आज विशेष गरी यहाँबाट म लैजानेछु गोर्खा चौतारी। गोर्खा चौतारीमा उद्घाटनको लागि अहिले धमाधम श्रमदान भइरहेको छ र दैनिकै भइरहेको छ। दैनिकै हाम्रो आउने प्रयास, तर कहिले सम्भव हुन्छ कहिले सम्भव हुँदैन। र आज दिन बिराउँदै हामी आइरहेका छौँ र यो प्रवेशद्वार अगाडिको जानकारी दिँदै म अगाडि बढिरहेको छु। र यहाँ चाहिँ यसरी सारङ्गीमा चाहिँ रमाउन सकिन्छ र भिजिटरहरू यहाँ अहिले टिकट घर अगाडि र यो बाटो हुँदै म तपाईँहरूलाई लैजाँदैछु गोर्खा चौतारीतर्फ। गोर्खा चौतारी को काम सँगै यो भिडभाड र श्रम संस्कृति पार्क सधैँ नै व्यस्त, भिडभाड, पानी पर्दा पनि घाम लाग्दा पनि हैन। र अहिले फर्किँदै हुनुहुन्छ भने म चाहिँ जाँदैछु, आउँदै पनि हुनुहुन्छ। र यो सँगै अहिले चाहिँ चिन्डे डाँडामा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि ठाउँ खाली गर्ने काम पनि भइरहेको छ। र म त्यसबारे पनि अर्को भिडियोमा तपाईँहरूलाई जानकारी दिनेछु। र निरन्तर त्यहाँ पनि श्रमदानबाट नै काम भइरहेको छ र स्थानीयहरूको साथ सहयोग अहिले निकै ठुलो टिम फर्किँदै हुनुहुन्छ।
ए माइकवालामा दिदी।
अहिले यो बाटोको भिडभाड, व्यस्त बाटो देखाउँदै अगाडि बढिरहेको छु। र यो गमला यहाँ देख्न सक्नुहुन्छ, यो मिलाएर राखिसकेको छ, बाँडफाँड भइसकेको छ। र अहिले यहाँ परेड टोली जहाँसम्म मलाई लाग्छ। नमस्कार, परेडको लागि हो? ए आजलाई सक्यो। र यहाँ मामा सक्नु भएको?
फेरि गर्नु पर्यो। आजलाई चाहिँ सक्यौँ, अब आजलाई चाहिँ लो नमस्कार।
के हुँदैछ?
आज चाहिँ अब हामीले प्र्याक्टिस गरेको लगभग 6 दिन भयो, 6 पालि भयो।
नमस्कार मामा। हजुर
आज हाम्रो इन्डियन गोर्खाको ब्रिटिस गोर्खाको नि प्र्याक्टिस भयो एक पालि र यति भएदेखि बुझिन्छ भनेर उहाँले भन्नुभएको छ।
हजुर,
र आज चाहिँ हाम्रो विसर्जन गरेको र भोलि चाहिँ हाम्रो एकदम परेड खेल्ने जो ड्रेस हुन्छ त्यो ड्रेसमा मेडल सेडल लगाएर यहाँ 11 बजे रिहर्सल हुन्छ।
भोलि चाहिँ
फाइनल रिहर्सल हुन्छ। फाइनल चाहिँ होइन, फाइनलको लागि रिहर्सल हुन्छ, तयारी रिहर्सल परेड हुन्छ।
फाइनलको लागि रिहर्सल। अब ड्रेसहरू नै भनेपछि त
ड्रेस भनेको जो लाउने छ पर्सि फाइनलको दिन त्यो लाएर आउँछ भनेर मैले बताएको छु आज है।
हजुर। र आजसम्म 6 दिन भयो, आज तपाईँहरूको पुरा भयो।
आज हाम्रो त तकरिबन हाम्रो यतिको हुन्छ बुढोपाटी चाहिँ बानी होइन, किनभने म रिटायर भएको पनि 17 वर्ष 17.5 वर्ष भइसकेछ।
हजुर,
अब यतिको गऱ्यो भने चाहिँ हुन्छ, हाम्रो बुढोपाटी हो भुपू होइन, भर्खरको भर्खरको केटोहरू होइन, यतिको भए हुन्छ।
ओहो, हजुर हो।
अब गएर तयारी गर्ने अनि यहाँ श्रमदान गर्ने पालि चाहिँ श्रमदान गर्नुहोस् है भनेर छोडिदिएको अहिले चाहिँ।
श्रमदान टोली हुनुहुन्छ, तपाईँहरूको टोली चाहिँ आज सकेर फर्किँदै हुनुहुन्छ।
हुनुहुन्छ त्यहाँ, हाम्रो चाहिँ ब्रेक भयो आज, फर्किँदैछौँ हामी चाहिँ।
र तयारी लगभग सम्पूर्ण तयारी पनि भयो र आजदेखि मौसमले पनि साथ दिइरहेको छ।
अनि हजुर हजुर, मौसमले साथ दिइराखेको छ, खुसी छौँ हामी है। र हाम्रो भुपू पार्टी पनि खुसी छ। यहाँ हामीले अब 17-18 वर्षपछि रिटायर भएर पनि यहाँ सानो परेड जस्तो देखाउनु पाउँदाखेरि बडा गौरव लाग्छ कि ओहो यो मौका हो, यस्तो मौका चुकाउनु हुँदैन है भन्दैछु म साथीहरूलाई।
हजुर, यो मौका हो नि होइन मामा? हजुर
र हुन्छ भन्छ, एउटा मेरो अलिक खुट्टा दुख्दैछ भन्छ, तर त्यो पनि म खेल्छु म त परेड फाइनल भन्छ कि, अनि ल ठिकै छ भनेको नि।
है।
ल त्यस्तो हो।
र सम्पूर्ण दर्शकहरूलाई मामा के भन्नुहुन्छ अब?
अब सम्पूर्ण दर्शकहरूलाई अब हाम्रो भोलि फाइनल रिहर्सल छ, रिहर्सलमा पनि आइदिनु होला। र हाम्रो फाइनल उद्घाटन 21 गतेको छ, त्यो 21 गतेको पनि झन् त्यसै पनि एकदमै जोसकोसँग हुने नै छ।
हजुर,
र सबै मान्छेलाई र हामीहरू यहाँ जो कारबाही गरिरहेका छौँ, यहाँ आइपुग्नु हुने मान्छेहरू त आइपुग्नुहुन्छ, यहाँ आइपुग्नु नहुने मान्छेहरूले पनि यो च्यानल थ्रु हेरिदियोस् भन्न चाहन्छु म।
हस्, समयको लागि जानकारीको लागि धेरै धेरै धन्यवाद मामा।
हजुर, र धन्यवाद।
अहिले भर्खरै मैले यहाँ मामासँग कुराकानी गरेँ र अब भने चाहिँ म यहाँ, ओहो, यहाँभित्र मामा एक्लै काम गर्दै हुनुहुन्छ। यहाँबाट जान्छु गोर्खा चौतारीको कामबारे जानकारी दिनको लागि। र अहिले भिजिटरहरूलाई चाहिँ यहाँ पस्नलाई अनुमति छैन र आजको काम देखाउनेछु, कामसँगै कुराकानी त रहने नै छ। नमस्कार मामा। ल धमाधमा आफ्नो जिम्मेवारी को काम गरिराख्नु भएको छ। र यहाँ चाहिँ अब 11 बजेदेखि उहाँहरूको यो श्रमदान यति बजेसम्म नै भन्ने हुँदैन, मामाहरूलाई जोस चल्यो भने भरेसम्म पनि हुन्छ होइन, उहाँहरू थाक्नुभयो भने सर्ट टाइम पनि हुन्छ। यहाँ शिला लेख सच्याउने लेख्ने काम पनि भइरहेको छ भन्दै म अगाडि बढेँ। यहाँ भित्रको काम, भित्र पनि सरसफाइकै काम हुँदैछ। सेवारो के झार्ने हौ?
पत्ता
फोहोर मैलो सेवारो। ओहो, यो त मल पो निस्केछ त होइन?
होइन, यो डढाउनु पर्छ होला हौ, म सोधेर आउँछु हौ।
यसलाई यो काँचो पनि मल हुन्छ होला गमलामा।
हल्लाउँदा हल्लाउँदा फेरि लडिन्छ है त्यहाँ।
र फोहोर झार्ने काम भइरहेको छ। र आजको काम निकै ठुलो क्षेत्रफलमा। अहिले हामी हट्नुपर्छ होला, हाँगा झरेर अहिले हामीलाई ला
हाँगा त झर्दैन, पत्ता चाहिँ झर्छ।
सुकेको हाँगाहरू पनि झर्न सक्छ। ओहो, ल गमला राखेर यहाँ चिटिक्कै बनाइसक्नु भएछ। गमलालाई पनि नुहाइदिनु पर्ने भन्दै हुनुहुन्छ यहाँ। वाह, यस्तो राम्रो बनाइसक्नु भएको छ। र सिताङ ब्रिजमा कलर अहिले फेरि भइसकेको छ। र गोर्खा चौतारी उद्घाटनको मिति नजिकिँदै गर्दा अहिले चिटिक्कै बनिसकेको छ। सबैजनाको हातमा गैँती बेल्चा होइन, यहाँ निकै ठुलो टिम हुनुहुन्छ, बाँडेर काम गरिराख्नु भएको कारणले गर्दा कोही कता कोही कता। र यहाँको फुलहरू सबै अहिले ठाउँ ठाउँमा लगाइसक्नु भएको छ। भित्रै जाउँ अहिलेको यो। र यहाँभित्र गार्डनमै पसेँ म। यहाँ मामाहरूको काम देखाउँ, बिरुवासँगै सरसफाइको काम तीव्र वरिपरि नै छरेर काम गरिराख्नु भएको छ। यता पूर्ण मामा, नमस्कार मामा।
ए नमस्ते हजुर, मान्छे नमस्ते।
नकाटौँ के नकाटौँ मामा?
ए त्यो रुख नकाटौँ मान्छे।
ए आज के हुँदैछ? यत्रो धेरै हुनुहुन्छ, सबैजना छरिनु भएको छ।
आज त अब फाइनल हाम्रो प्रिपरेसन हुन आँट्यो मान्छे।
हजुर।
आज साफसफाइ अनि अहिले योभन्दा अगाडि हामी ब्रिफिङहरू गऱ्यौँ हामीले, पछि के हुँदैछ भनेर मेन डेमा यो हामीले टक थ्रु अनि वक थ्रु काम गऱ्यौँ अघि बिहान। आफ्नो आफ्नो जिम्मेवारी तोक्ने अनि कहाँको कता बस्ने कसले कसरी गर्ने कुराहरू चाहिँ अलिकति ग्राउन्डमा कामहरू हामीले गऱ्यौँ। अब अनि यहाँ परेड खेल्ने सरहरू परेड पनि खेल्दै हुनुहुन्थ्यो उहाँहरूको रिहर्सल।
हो।
अनि अहिले चाहिँ अब यो साफसफाइ फाइनल माथिदेखि तलसम्म साफसफाइ गर्ने मुडमा छौँ अहिले हामी।
र अहिले अब उद्घाटनको दिनको कुराकानी केही परिवर्तन आयो कि?
छैन, अब त्यही अस्तिकै जस्तै प्रोग्राम नै हो। त्यसमा खासै त्यस्तो मेजर चेन्जेसहरू छैन। अब आउने पर्सनालिटीहरू चाहिँ अब को को आउने को को नआउने भन्ने चाहिँ अब भोलिसम्म नै होला।
हो।
त्यसको चेन्जेसहरू एक दुईवटा चेन्जेस छ, तर खासै त्यस्तो केही छैन, त्यही प्लान अनुसार नै छ अहिलेसम्मको।
11 बजे बिहानदेखि।
अहिले भनेको अब पाहुनाहरू चाहिँ को को आउनुहुन्छ भन्ने कुरा चाहिँ अलिक होइन फिक्स भएको छैन।
हो हो, त्यो चाहिँ टुङ्गो भइसकेको छैन।
अब यसै गरी 20वटा वडा अध्यक्षज्यूहरूसँगै अन्य सदस्यज्यूहरूलाई पनि छ।
वडा अध्यक्षज्यूहरूलाई चाहिँ हामीले कम्पलसरी आइदिनुहोस् भनेर पत्रचार गरेको छौँ।
हजुर।
अब आइदिनु हुन्छ भन्ने नै आशा गरेको छौँ हामीले। अब मेयर साहब, उपमेयर साहबहरू त उहाँहरू त अब एज ए चिफ गेस्टमा विशेष अतिथिमै परिहाल्नुभयो, उहाँहरू आइहाल्नुहुन्छ।
हजुर।
वडा अध्यक्षज्यूहरू चाहिँ विशेष चाहिँ अब हामीले भर्खर कोसिस गरेछौँ उहाँलाई आइदिनुहोस् भनेर, तर अब कति आइदिनुहुन्छ कति आइदिनुहुन्न त्यो चाहिँ अब समय हेर्नुपर्नेछ।
योभन्दा अगाडिको कार्यक्रमहरू अब अन्य पनि भयो होइन, अब तपाईँ त हरेक कार्यक्रममा उपस्थित हुनुहुन्छ र देखि पनि राख्नु भएको छ। अब कति चाहिँ बोलाइरहँदा पनि वडा अध्यक्षज्यूहरू चाहिँ होइन नआइदिएको
प्रायः जसो अब हामीले त जहिले पनि बोलाएर आएकै छौँ उहाँहरूलाई है, जुनसुकै कार्यक्रममा पनि, तर उपस्थिति चाहिँ एकदमै न्यून छ उहाँहरूको।
हो। न्यून। हजुर।
तर यसपालि चाहिँ हामीले वडा अध्यक्ष 10 नम्बर र 13 नम्बर सरलाई चाहिँ अब हामीले परेन, 20 र 13, किन 20 नम्बर वार्डमा यो उहाँहरूको यो संरचना पर्यो, 13 सिमाना पर्यो, अनि उहाँहरू दुईजना चाहिँ आइदिनै पर्छ भनेर हामीले उहाँलाई चाहिँ अनुरोध गरेको छौँ अनि भेटेको पनि छौँ उहाँहरूलाई।
20 र 13। हजुर, 13 सिमाना। हजुर।
अनि उहाँहरू यदि केही समस्या अब भनौँ न यातायातको समस्या केही भयो भने हामी त्यो पनि पठाइदिन्छौँ भनेका छौँ। अनि अर्को चाहिँ उहाँहरूको लागि यो उद्घाटन प्रोग्राममा पनि मुख्य काममा उहाँले राखेको छौँ हामीले, त्यो भनौँ न उद्घाटन गर्ने एउटा क्रममा पनि हामीले भाग पनि छुट्टै भाग छुट्याएको छौँ।
ओहो ओहो, उहाँहरूलाई भाग छुट्याइएको छ।
अनि उहाँहरूको मन्तव्य पनि हामीले सुन्नुपर्नेछ। त्यसले गर्दाखेरि आशा छ उहाँहरू चाहिँ आइदिनुहुन्छ। अब अरू सरहरू पनि अब जस्तै तल हाम्रो सर के दुई तिनजना त पक्कै आउँछौँ भनेर नै हामीले भन्नुभएको छ। 5 नम्बरको सरले आउँछु नै भन्नुभएको छ, 4 नम्बर आइहाल्नुहुन्छ।
हजुर।
अनि तल हाम्रो 18-19 नम्बरतिर पनि सरहरू आउँछु नै भन्नुभएको छ।
अब भनेपछि हाम्रो यो ऐतिहासिक कार्यक्रम हुने भयो होइन मामा?
यता 16 नम्बर हो, ऐतिहासिक नै हो यो त। अब यस्तो कार्यक्रम त भविष्यमा होला नहोला होइन, तर यो चाहिँ एउटा तिनटै सर्भिस जोडेर यसरी एउटा कार्यक्रम गरेको चाहिँ यो चाहिँ अब इतिहास नै हुने हो हाम्रो विचारमा चाहिँ।
है।
यता अब जस्तो इन्डियन आर्मीको हाम्रो त्यहाँको इन्चार्ज सर पनि आउनुहुन्छ, मेजर भरत सरहरू, उहाँहरू त आउने नै भन्ने प्रतिबद्धता दिनुभएको छ।
हजुर।
अब यस्तो खालको चाहिँ यो लेभलको जमघट चाहिँ सायद हुन गाह्रै छ।
गाह्रै छ र एउटा यो चाहिँ मौका पनि हो होइन, त्यस्तो सोचेर आइदिनु पर्यो
हजुर, मौका पनि हो। त्यो सोचेर उहाँहरू आइदिनु पर्यो होइन। अब जे जसो भए पनि उहाँहरू आइदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो भने हाम्रो चाहिँ अनुरोध पनि उहाँहरूलाई हामीले एउटा एक किसिमको फोर्स पनि गरेका छौँ।
है। योचोटि चाहिँ फोर्स नै, अनुरोधले पुगेन।
फोर्स नै पुगेन, आइदिनै पर्छ भनेर एउटा जबरजस्ती खालको पनि गरेका छौँ हामीले। त्यही भएर हामी अस्ति तिनटै सर्भिसको तिनजनै गएको थियौँ हामीले निमन्त्रणा बाँड्नुको लागि पनि। अनि पर्सनली वडा अध्यक्षज्यूहरूलाई चाहिँ भेट्ने नै हामीले जमर्को गरेको थियौँ, तर पनि एक दुईजना सरहरूलाई चाहिँ भेटिएन हामी।
ओहो, तर पनि खबर त छोडिराख्नु भएको छ।
खबर पुगेछ, सचिवज्यूहरूलाई हामीले पक्कै लेखाएर उहाँलाई भनिदिनुहोस् भनेर भनेका छौँ।
हजुर, त्यसले गर्दा ढुक्क।
ढुक्कै छौँ हामी चाहिँ आइदिनुहुन्छ भनेर। एकजना सर चाहिँ यता माथि 14 नम्बरको सर कति उहाँ चाहिँ विदेशै जानुभएको छ भनेदेखि टुरमा जानुभएको छ, उहाँ चाहिँ आउनुहुन्न होला।
ओहो, बाहिर टुरमै जानुभएको छ
अरूले त आउनुहुन्छ भन्ने चाहिँ हामी पूर्ण आशा छ हामीलाई।
है। र उद्घाटन मिति नजिकिँदैछ अब।
अब 2 दिन रह्यो।
हजुर, 2 दिन छ, 2 दिनमा अब काम त त्यति धेरै त छैन होला कि के छ मामा अब बाँकी?
अब त काम त्यति रहेन हजुर, अब सबै सक्यो, हामी सक्दै ल्याउँदैछ। अब यो साफसफाइ चाहिँ अलिकति राम्रो हाम्रो पल्टने कायदामा हामीलाई चाहिँ फेरि निट एन्ड टाइडी एकदम चाहिन्छ, त्यो चाहिँ हामी गर्दैछौँ।
हो।
अब भोलि पनि हामी अलिक रिहर्सलहरू गर्छौँ। पर्सिदेखि त हामी लेआउटिङ हो, निकर्सी त हाम्रो प्रोग्राम भइहाल्यो।
हो हो, भोलि एक दिन रह्यो होइन।
भोलि एक दिन चाहिँ अब सबै यहाँ अब यो फाइनल फिनिसिङ टच दिनुपर्ने छ हामीले। यो टाँस्ने कुराहरू पनि आज मात्रै सबै आइपुग्यो, तिनीहरू टाँस्ने कुराहरूदेखि लिएर केही अझै पनि मिलेको छैन भने हेरेर गर्ने कामहरू हाम्रो आउँदैछ।
र अहिले अब उद्घाटन मिति नजिकिँदै गर्दा टिम पनि बढ्दै आउनु भएको हो।
आज हिजोसम्म त हामी उतिकै थियौँ, तर आज चाहिँ अलिक विशेष गरेर चाहिँ मौसमले पनि साथ दियो होइन, हिजो पानी परेर होला सायद।
हजुर। हो।
अनि आज चाहिँ हामीले यो रिहर्सल भनेर सबैलाई बोलाएको खास चाहिँ त्यहाँ रिहर्सल आज के हुँदैछ भनेर अब यहाँ जति आउनुहुन्छ उहाँहरूलाई चाहिँ अब पछि आउने नआउने हुनेहरूलाई पनि उहाँहरूलाई चाहिँ अब यो यस पछाडि यो हुँदैछ, यो कार्यक्रम हुन्छ है भनेर चाहिँ उहाँहरूलाई थाहा भयो भने एकले अर्कालाई पास गर्नुहुन्छ नि त मेसेज।
ओहो
त्यो हिसाबले पनि तपाईँहरू आइदिनुहोस् भनेको धेरै नै टर्नअप हुनुभएको छ आज।
हो, आज धेरै नै सङ्ख्यामा हुनुहुन्छ। र अब यो राखिएको छ नि मामा गमलाहरू, त्यो चाहिँ फिक्स हो? अब
हजुर फिक्स हो। अब यो गमलाहरू हाम्रो चल्दैन अब यहाँको। अब अझै थपिने गमलाहरू फेरि त्यसमा थपिँदै जाने चाहिँ हो फेरि।
थप हुन्छ, तर अब त्यसलाई चेन्ज चाहिँ
त्यो ग्याप चेन्ज चाहिँ हुँदैन। ग्यापमा हामी कति त पुगेको छैन नि त हामीलाई त्यो।
हो।
अब हामीले त राख्ने त अब यतातिर पनि भयो भने राख्ने त विचार गर्दैछौँ। अब यो उताको एन्डमा पनि अलिकति पुगेको छैन।
हजुर।
गर्दाखेरि यो जति पछि हामीलाई डोनेसन आउँछ त्यही अनुसार हामी यसलाई बढाउँछौँ।
गमलाको लागि चाहिँ
हजुर, अनगोइङ छ अहिले त्यो जुन चाहिँ गमला डोनेट गर्ने छ कन्टिन्यू नै छ, त्यो भएको छैन।
कन्टिन्यू नै छ होइन?
अनि माथि हाम्रो भ्यू पोइन्टतिर पनि हामीले भयो भने त राख्ने प्लान छ।
त्यसमा पनि बाँकी छ होइन? त्यसमा पनि अटाइ छ
हजुर, बाँकी छ। ज्यू ज्यू। र अहिले भएको चाहिँ हामीले अलिकति बरु राम्रो डेकोरेटिभ होस् भनेर अलिक पतला पतला तरिकाले राखेको छौँ अहिले चाहिँ हामीले।
अहिले हालसालको लागि, पछि चाहिँ अब थप घट।
ज्यू हजुर, थप घट हुन्छ हाम्रो।
र समयसँगै जानकारीको लागि धेरै धेरै धन्यवाद भन्दै मामा जाँदा जाँदै सम्पूर्णलाई अब पर्सि।
हुन्छ भान्जी, thank you. पर्सि आइदिनु होला, नोभेम्बर 7 तारिक फ्राइडे 11 बजे आइदिनु होला।
हजुर।
हजुरहरूको एकदम के अरे विभूषण श्रृङ्गारहरू आदि सबै लाएर मेडल्सहरू लाएर आइदिनु होला। त्यो दिन हाम्रो एउटा के अरे प्राउड फिल गर्नु होला त्यो दिनको लागि सबैजना आइदिनु होला
हस् है, 21 गते नबिर्सी 11 बजे होइन आइसक्नु होला र आफ्नो अब मेडल हुनेले मेडल लाउनु होला होइन, आफ्नो संस्कार संस्कृति अनुसारको वेशभूषा।
11 बजे। हजुर, मेडल लाएर अब कि संस्कार संस्कृतिहरू सबै वेशभूषा लाएर आइदिनु होला, रमाइलो गर्नुपर्छ त्यो दिन।
हस्, धन्यवाद मामा।
हस्।
अहिले यहाँ पूर्ण मामासँगको कुराकानीसँगै यो माथिल्लोपट्टि आइसकेको छु। यसरी यो गार्डनिङको काम, चटाकचुटिक बनाउने काम है, र यहाँ सफा गर्ने काम उहाँहरूको अहिले देखाउँदै म अहिले माथि लाभुङ भ्यू पोइन्टसम्म जानेछु र अहिले उद्घाटनको तयारीमा यसरी जुट्नु भएको छ उहाँहरू। अहिले यहाँ सिताङ ब्रिज देखिराख्नु भएको छ। योदेखि माथि धमाधम काम भइरहेको कारणले यहाँ चाहिँ बन्द छ। बन्द भएको कारणले गर्दा जान मिलेन। यहाँ दिपेन्द्र मामा फिल्डमै हुनुहुन्छ। यति दह्रो गरी यो चाहिँ
त्यो धेरै गहिरो होइन कि
वाल लगाइएको छ।
सिधा भएको ढुङ्गै यस्तो है। यो ढुङ्गा पनि यहाँ काम लाग्छ, मसला मसला धेर भएछ नि है। त्यो गर्ने बित्तिकै यो सकिहाल्यो।
नमस्कार दिपेन्द्र मामा,
नमस्ते नमस्ते।
के गर्दै हुनुहुन्छ भिरपाखामा?
गोठाला,
सकिएन मामा तपाईँको?
मेरो गोठाला काम त कहिले सक्नु र अब।
के छ मामा यो भित्तामा यो?
त्यो जरा देखियो कि, अनि अलिकति त्यो रुखलाई सपोर्ट पनि हुने भनेर टाल्नु लगाएको त्यो
हजुर, ए त्यो चाहिँ रुखलाई पनि बचाउने होइन र भित्तालाई पनि जोगाउने।
अनि त्यसो जोगाउने त्यहाँ हुँदैछ। ऊ यो माटो फाल्नु नसकेर यहीँ पर्खाल लगाएर टाल्नु पर्यो।
अब कहिलेसम्म मामा यो कन्टिन्यू काम रहने?
यहाँ पनि काम त आज यहाँबाट यो छोडिदिने हो, माथितिर चढ्छ अब।
अब यो चाहिँ यतिमै उद्घाटनसम्म चाहिँ राख्ने?
अब यो लास्ट हो। यति नै यो लास्ट। अब यो अलिअलि भएको ढुङ्गाहरूलाई यहीँ मिलाइदिएर अब यहीँ स्थगित यसको, र अब पछि गर्नुपर्ने अवस्था आयो भने गर्नुपर्छ, होइन भने यो यत्तिकै हो। अब माथि त केरेम चौताराको भित्तामा पर्खाल लाउनु छ, भोलि र पर्सिसम्म लगाउँछ होला, त्यहाँदेखि लास्ट त्यति हो।
हजुर, त्यहाँदेखि त्यसलाई पनि छुइँदैन। अहिले यो वार पार गर्न बन्द हो मामा यहाँ सिताङ ब्रिज?
उयो ऊ भर्खर पेन्ट लगाएको छ, उयो टालेको छ ऊ।
कलर ओहो, त्यो फुटेकोहरूलाई पनि चिटिक्कै बनाइयो।
टालटुल अस्ति यो ब्रिजले अस्ति त हिर्काउँदाखेरि चर्केको छ कि, त्यसो भएर त्यो हुँदैछ।
अहिले समग्रमा मामाको काम फाल्टै होइन, यता भोपुलाउरे टिमको फाल्टै।
यताको क्लियरेन्स गर्ने टोलीको छुट्टै हो, त्यो छ।
हजुर,
र मेरो काम यता, मेरो त यहाँ पनि तल पनि
हो, दुई ठाउँ भएकोले अलिक
भ्याइ नभ्याइ त्यस्तो।
छ र पनि टाइम मिलाइराख्नु भएको छ होइन।
अब निकाल्नै पर्यो। अब यता झन् साह्रो यो सक्नै पर्ने, अब उता पनि सुरु गरिरहेको छ। दुईतिर कुदाकुद, घरि के सकिन्छ, घरि ढुङ्गै पुग्दैन, घरि के के हो, म्यानेजमेन्ट सबै आफै, मान्छे पनि लगा है।
त्यसले गर्दा अझ गाह्रो भयो।
दुईतिरको काम त्यो भएको र ठिकै छ, जे होस् अब दुःख सुख सकिन लाग्यो।
सकिँदैछ र अब ओपनिङ हुँदैछ।
सकिँदैछ।
दिपेन्द्र मामा के भन्नुहुन्छ?
अब ओपनिङमा चाहिँ सकेसम्म भव्य ओपनिङ गर्ने, सबैजनालाई यहाँनिर स्वागत गर्ने हाम्रो टिमको
योजना।
एउटा प्लानिङ छ, त्यो प्लानिङ बनिसकेको छ।
हजुर।
त्यसले गर्दा त्यही अनुसार अहिले भव्य सबैजना यसरी जुटेर सरसफाइदेखि लिएर अब भोलिदेखि कहाँ कहाँ के के अब डेकोरेसनको कुराहरू होला, सबैजना यसरी लागेर यसलाई चाहिँ भव्य उद्घाटनको लागि हामी लागिरहेछौँ। त्यसले गर्दा सकेसम्म यो मिडियाबाट खबर पाउनेहरू आउनुहोला, उद्घाटनमा सहभागी भइदिनु होला भन्छु सबैलाई।
हस्, धेरै धेरै धन्यवाद मामालाई। र अहिले यहाँ दिपेन्द्र मामासँगको कुराकानी र अहिले यहाँ देखाउँ तपाईँहरूलाई दोस्रो विश्वयुद्धमा बर्माको सिताङ नदीको पुल कविता राखिएको छ। कवि यसरी सिताङ पुल नजिकै यसरी र सुवर्ण नेम्बाङ दाजुले कोर्नु भएको यो कविता, विश्वयुद्ध बर्माको सिताङ नदी पुलमा हजारौँको जीवन चुडे एउटा सानो भुलमा, दुश्मन बनी जापानिज थिए सिताङ नदी पारी, पाँचौँ हजार पुलको पहराभित्र थिए वारी, दुश्मनहरू पुलको नजिक अघि बढ्दै गर्दा दुश्मन रोक्न मित्र जनले पुल नै उडाइदिँदा पाँचौँ हजार हाम फालेर 2000ले तरे, पौडी खेल्न नजानेरै शहादत प्राप्त गरे।
सिताङ ब्रिजको कविता आइपुगेछ सुवर्ण नेम्बाङ दाजुको। ल है,
विश्वयुद्ध बर्माको सिताङ नदी पुलमा हजारौँको जीवन चुड्यो एउटा सानो भुलमा।
यो सिताङ ब्रिज चाहिँ यस्तो रहेछ, यहाँ देखिरहनु भएको छ।
यसरी सिताङ पुल, सिताङ ब्रिज पुल होइन, जे भने पनि त्यहाँ चाहिँ कविता राखिसकेको छ। यहाँ मामाहरूको छुटेको टुटेको कामहरू चाहिँ अहिले धमाधम गर्दै हुनुहुन्छ र यसरी यहाँ दाताहरूको नाम राख्ने काम र गार्डनिङको काम र अवश्य पनि उद्घाटन को समयसम्म।
यो स्टोरभित्र थियो नि त्यहाँ तलको नआँटेर अस्ति बनाएर योसँग मिलाएर लाउने भनेर हो कि तल तलकै जोइन गर्न आँटेर कि तल त छैन, जग्गै छैन।
ल अहिले चाहिँ यो गमलाको यहाँ दाताहरूको नाम पनि आइसकेको छ। यो चाहिँ बाँकी थियो होइन, यो पनि ल्याइसक्नु भएछ।
8
यसमा पनि नम्बर होइन मामा?
हजुर हजुर, नम्बर वाइज छ कि 8 33, यो 9 भयो, यो मिलाएर राखिदिनु पऱ्यो भनेर नि।
यो गमलामा दाताको नाम टाँसिँदैछ।
9 9 9 9 40 12
यो चाहिँ कार्यक्रम हल अहिलेको अवस्था, यो गोर्खा चौतारी देख्न सक्नुहुन्छ।
30 15 दुईवटा रहेछ, त्यो धरान 15 रहेछ, 31 32
यसरी यो कार्यक्रमको हल अहिले
32 30 30 30 37 37 12
ओपी पोस्टको पनि यहाँ आइसकेको छ दाताहरूको नाम।
3। त्यहाँ चाहिँ लगभग सबैले समेटेको होला, जो पनि फाल्टो लेफ्ट राइट डोनेसन गर्नुभएको छ नि, त्यसको लागि 12 मिलाइदिनु पर्ला चस्मा मैले नै।
ए यहाँ है, हजुर।
30 15।
अहिले चाहिँ देखिरहनु भएको छ यो बीपी पार्क अगाडि चाहिँ यसरी जेसिबी आइसकेको छ र यहाँ चाहिँ जेसिबी किन भन्ने पनि लाग्छ मलाई।
मैले रेस्ट गर्दै गर्दा थाहा भएन कहाँ जा पठाएको भनेर। होइन, पारी बसिरहेको छ।
मलाई थाहा थिएन पनि होइन, अनि म फर्स्टचोटि नै आएको हो नि त यहाँ।
ए ल ल ल, झरेर एकपल्ट घुम्नु।
सुरु हो अब, सुरु।
हजुर, ऊ के अरे अर्को ट्रक लोड गर्नुपर्छ यता यता।
ए तल्लो साइडमा हो। ए ल, यहाँ यसलाई चाहिँ सम्याउने मिलाउने काम।
यो झुक्रिएकोलाई चाहिँ यो फोहोरलाई हटाउनु पर्ने,
हजुर, यसलाई हटाउने भन्दा पनि यसलाई मिलाउने,
हटाउने तल, तल हटाएर अनि मिलाएर यहाँ पार्किङ एरिया बनाउनु पर्ने छ ओपनिङको लागि।
ए लाने। एहे ल, अहिले चाहिँ भिजिटरहरू फर्किँदै हुनुहुन्छ, उहाँहरू फर्किरहँदा अब यहाँ काम चाहिँ यो यसलाई सफा गर्ने काम। र धरानको यो चहल पहल देखाउँदै म फेरि अगाडि बढेँ र गोर्खा चौतारी टिमको यो सरसफाइको काम र उद्घाटनको तयारी र फुल रोपेर यो वरिपरि नै चिटिक्कै बनाइसक्नु भएको छ। र अहिले भिजिटरहरूको त कुरै नगरौँ होइन, प्राय आइ नै राख्नु भएको छ, आइ नै राख्नुहुन्छ भन्दै म यहाँ अगाडि आइसकेको छु, प्रवेशद्वार अगाडि। र भित्र पनि सरसफाइको काम अहिले र चिटिक्क बनिसकेको छ। यहाँ देखाउँ, यतापट्टि घुम्नलाई आइराख्नु भएको छ भने भित्र काम गरिराख्नु भएको छ मामाहरू। गमला पुष्पा सरसफाइ र आजलाई चाहिँ यति नै।
ल फुल फुल्नु लाग्यो है भान्जी,
फुल फुलाउन आँट्नुभयो डाइरेक्ट डाइरेक्ट।
यो पनि फुल लाग्छ डाइरेक्ट होइन, सबै फुल्ने खालको हो फुल होइन।
हजुर, एकदमै राम्रो पनि देखेको छ होइन। यसरी सजाइएको छ गमलालाई गोर्खा चौतारी अगाडि र मामाहरूसँगको कुराकानी र काम देखाउँदै आजलाई भने म यो भिडियोबाट बिदा हुन्छु। हाम्रो भेट अर्को भिडियोमा भइ नै हाल्छ। हस् त, नमस्कार।